एउटा कुरा के बुझ्नुपर्छ भने अहङ्कार बोक्यो भने कुनै पनि क्षेत्रमा कोही पनि सफल हुँदैन। विनाशको बाटो हो जब मान्छेले अहङ्कार गर्छ। अहङ्कारले
थुक्क गोबर स्वाट, बल्ल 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 तेरो दिमाग आएछ होइन त? यस्तो तेरो दिमाग थियो भने पहिला नै तैँले राजीनामा दिएर ल म देश चलाउँदिनँ, अरू कुनै सक्षम व्यक्ति आओ भनेर भनेको भए आज त्यो भदौ 24 र 23 र 24 को जस्तो आन्दोलन भएर दुनियाँ आमाको कोख रित्तिनु पर्थ्यो। तँ जस्तो अपराधी, घोप्टे चोर, कुकुर, दलाल, तस्कर, त साला देश महाकाली सन्धि बेचेर खाने, देशको कल कारखाना उद्योग धन्दा सबै बेचेर खाने कुकुर, अनि हामी जस्तो युवालाई विदेशमा पठाउने, अनि अहिले आएर तैँले सुध्रेको कुरा गरिस्। अब यो तैँले कसलाई भनेको यो पनि हामीलाई थाहा छ। अब बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेको, सुकुम्बासीको घरहरू भत्काउँदैछ, त्यसै लागि तैँले भनेको होइनस् त? त्यति त हो, हामीलाई प्रत्यक्ष थाहा छ। थुक्क केपी ओली, तँ जस्तो चोर मर्नुपर्ने हो राणाको बान, त झन्न मरेको रहेनस् र जिउँदैछस्। त्यो दिन 5 मिनट ढिलो भएर हेलिकप्टर नचढेको भए मलाई मारिदिन्थ्यो भनेर त तेरै मुखबाट 100 चोटि सुनेको हामीले। अनि अहिले फेरि कुनै बेला चाहिँ केटाकेटीलाई भाग दिनुपर्छ, अलिक खुसी भइहाल्छ भन्दैछ नि। अहिले जनताले जसरी म्यान्डेट दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाएको छ नि, हो त्यसरी नै तँ चुतियालाई पनि पठाएको थियो, तर तैँले के गरिस्? महाकाली सन्धि बेचे भनेर अब बाबुराम भट्टराईले त कति 9 खर्ब रुपियाँ बाँडेर पैसा खायो भनेको त प्रत्यक्ष छ कि त्यो बाबुराम भट्टराईलाई कारबाही गर, होइन भने तैँले भ्रष्टाचारै गरेको हुनुपर्छ। तर छानबिन त सिधै हुँदैछ, अब मजाले छानबिन हुँदैछ साथीहरू, एकदम खुसीको कुरा, छानबिन चाहिँ मजाले हुँदैछ। यो साला भ्रष्टाचारी केपी शर्मा ओलीले गर्दा नै यो नेपाल देश यति धेरै नाङ्गो भएको हो, हामीलाई थाहा छ साथीहरू। तर के गर्ने, हामीले पहिला यिनीहरूको सत्ता, पावर, कुर्सी सबै थियो, तर त्यतिन्जेल हामीले केही पनि गर्न सकेनौँ। याद रहोस् साथीहरू, अब गर्नुपर्छ, कसैले पनि खुट्टा तान्ने काम नगर्नु होला। तर यो राणाको मान केपी शर्मा ओली छउन्जेल चाहिँ सधैँभरि खुट्टा चाहिँ तानिरहन्छ, तर अरू चाहिँ केही पनि गर्न सक्दैन साथीहरू। जय नेपाल, जय गण्डकी।